नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ केएनएसजी लाइभमा। आज हामी विचार विमर्श कार्यक्रम लिएर गमेरी स्थित सम्माननीय वरिष्ठ साहित्यकार उदय नारायण गौतमज्यूको वासगृहमा आएर उपस्थित भएका छौँ र सर्वप्रथम हामी हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ केएनएसजी लाइभमा।
हजुर नमस्कार, हाम्रो तर्फबाट पनि हामी हजुरहरूलाई नमस्कार गर्न चाहन्छौँ।
धन्यवाद। यहाँ हुनुहुन्छ आदरणीय वरिष्ठ साहित्यकार उदय नारायण गौतमज्यू, जो असम नेपाली साहित्य सभा विश्वनाथ जिल्ला समितिको सभापति जस्तो गरिमामय दायित्व निर्वाह गरिसक्नु भएको, पूर्व अनेसास विश्वनाथ जिल्ला समितिका सभापति लगायत धेरै असमिया संस्था सङ्गठन र भाषा साथसाथमा समाजप्रति दायबद्ध रहने एकजना व्यक्तित्व, जसले समाजलाई अघि बढाएर लैजानमा उहाँको अहम भूमिका निर्वाह गरेको हामी देखिरहेका छौँ र त्यस्ता एकजना व्यक्तित्व सामु आज हामी उपस्थित भएर उहाँबाट उहाँका मनका कुराहरू, उहाँका साहित्यिक गतिविधिहरू, सामाजिक साङ्गठनिक गतिविधिहरूबारे हामी हजुरहरू समक्ष प्रकाश पार्ने प्रयास गर्नेछौँ र हजुरहरू आजको यस कार्यक्रमलाई हेरेर आफ्नो सल्लाह सुझाव परामर्श भने अवश्य पनि राख्नुहुन्छ भन्ने आशा गर्दछौँ। तपाईँले साहित्य सिर्जना कहिलेबाट थालनी गर्नुभयो र यसबारे हाम्रा दर्शकवृन्दलाई जानकारी गराइदिन अनुरोध गर्दछु।
फलानु मितिमा भनेर साहित्य सृष्टिको मिति तोक्नलाई साह्रै गाह्रो पर्छ। अब आफ्नो स्मृति पटमा ल्याउँदा हुँदै यो जुन गाउँमा मेरो जन्म भएको थियो, यो गमेरीको बेबेजिया भनेर भन्दछ, घरको छेउमै आँगनमै राकाचन्द्र संस्कृत टोल थियो। त्यो संस्कृत टोलमा विभिन्न ठाउँबाट, केवल आसाम मात्र होइन, भारत मात्र होइन, विदेशबाट पनि विद्यार्थीहरू आएर त्यहाँ अध्ययन गर्दथे। त्यहाँ एउटा शैक्षिक राम्रो वातावरण थियो। कवितामै एकजनाले अर्को एकजनालाई चिठी लेख्ने सम्मान पनि गरेको देख्दा हुँदै साह्रै आफू मोहित भएर मैले पनि यसरी साहित्य चर्चा गर्न, कवितामा यसरी चिठी लेख्न, भाव विनिमय गर्न सके कति राम्रो हुन्थ्यो भन्ने एउटा भावना जागृत हुँदै आयो। अर्कोपट्टि त्यो जुन गाउँमा म थिएँ छेउमा ब्रह्मपुत्र नदी बगेका थिए। अरू त्यो ब्रह्मपुत्र बिहान बेलुका हामी त्यहाँ बेलुका खेल्न जान्थ्यौँ, बिहान नुहाउन जान्थ्यौँ। जाँदा हुँदै ब्रह्मपुत्रको जुन दृश्य हो त्यो दृश्य देखेर मन साह्रै नै मोहित हुन्थ्यो। एउटा काव्यिक सौन्दर्य त्यहाँ वास्तवमा वास्तव कवि साहित्यिकहरूलाई त त्यसै सृष्टि हुन्थ्यो होला। हामीलाई त्यो अनुभव नभए तापनि मन भने निश्चय पनि अत्यन्त कमलो भएर आउँथ्यो र काव्यप्रति एउटा स्पृहा जन्मिन्थ्यो। त त्यहीँबाट बिस्तारो बिस्तारो कविता लेख्ने एउटा क्रम सुरु भयो।
हजुर, युवा अवस्थामा आशु कविको जसरी नै उहाँहरूले कविता धारा प्रवाह रूपमा बसेकै ठाउँमा कविता सिर्जना गर्ने, कविता फुराउने यस्तो गर्दै गर्दै जाँदाखेरि अहिले एकजना वरिष्ठ साहित्यकारका रूपमा परिचित हुनुहुन्छ उदय नारायण गौतमज्यू। र हामी हजुर समक्ष जान्न चाहन्छौँ, हजुरले कुन कुन भाषामा कलम चलाउनुभयो र अहिलेसम्म के कस्ता कृतिहरू, लेखहरू प्रकाशित भइरहेका छन्?
हाई स्कुलमा पढ्दादेखि नै असमिया, हिन्दी इत्यादि भाषामा खास गरेर प्रतियोगिताहरू विद्यालयमा जुन हुन्छन् त्यतिखेर प्रतियोगीको रूपमा लेख्ने गरियो। अनि पछाडि जब कलेजमा पढ्न गइयो, कलेज स्टुडेन्ट भएर, त्यतिखेर पहिलो मेरो लेख अङ्ग्रेजीमै प्रकाशित भएको थियो, Human Living and Its Perfect State भनेर अङ्ग्रेजीमै। अनि त्यसपछि पनि मैले कलेजमा जुन लेखहरू लेखेँ पत्र पत्रिकाको लागि, मेरो भागमा अङ्ग्रेजी नै पर्दथ्यो। सरहरूले विभिन्न उ गर्दा हुँदै तँ चाहिँ अङ्ग्रेजीमै लेख होला भनेर भन्नुहुन्थ्यो र म अङ्ग्रेजीमै लेख्दथेँ। तर पेरेलेली यतापट्टि मेरो असमिया र नेपालीमा कविता लेख्ने, अरू हिन्दीमा पनि बिच बिचमा लेख्ने एउटा ऊ थियो। अरू त्यसपछि सहारा एउटा पत्रिका निक्लियो, त्यो पत्रिकामा नेपालीमा लेख लेख्नुपर्ने भयो पहिला। अनि मैले साहित्य र देश भन्ने एउटा लेख मलाई विषय नै तोकेर सम्पादना समितिले दियो। अनि मैले साहित्य र देश भन्ने एउटा लेख लेखेँ। जब त्यो लेख त्यो पत्रिकाको थालनीमै मैले जब भेटेँ, पहिलो लेख्ने साहित्य र देश भन्ने रहेछ। अनि त्यहाँपछि नेपाली भाषामा मैले बराबर कविता होस्, प्रबन्ध होस्, यो कथा भयो इत्यादि लेख्ने क्रम सुरु गरेँ। अर्कोपट्टि असमिया साहित्य चर्चा पनि अब सुरभि साहित्य समाज यहाँ छेउमै 1969मा एकजना प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो, शहीद कनकलता बरुवाकै आत्मीय सुरेन बरुवा भनेर।
हजुर। हजुर।
त सुरेन बरुवाज्यूले सुरभि साहित्य समाजको एउटा शाखा यहाँ खोल्नुभयो। अरू 1-2 वर्षपछि नै त्यो शाखाको सदस्य बन्ने मौका लाग्यो। अनि त्यहाँ त्यसका साहित्य गोष्ठीहरूमा नियमित रूपमा जान थालियो। असमिया भाषामा पनि त्यस्तो एउटा कठिन हो भन्ने भावना हरायो र नेपाली भाषा जत्तिकै सरल लाग्न थाल्यो असमिया भाषा पनि। विभिन्न पत्रपत्रिका भए इत्यादिमा लेखहरू लेख्दै गइयो। जाँदाहुँदै अब बिचैमा सुरभि साहित्य समाजको उपसभापतिको दायित्व पनि निर्वहन गर्नु पर्यो। दुईटा अवधि उपसभापतिको पदमा रहेर कार्य सम्पन्न गरेँ। अनि त्यसपछि गएर फेरि 1917मा गएर सुरभि साहित्य समाज असम साहित्य सभाको जुन शाखा हो त्यसको स्वर्ण शाखा भन्छन्।
हजुर। हजुर। 1917मा।
1917मा त्यसको सभापतिको दायित्वमा रहेर पनि कार्यनिर्वहन गर्नु पर्यो 2017मा।
हजुर।
अनि त्यसपछि हामीले त्यहाँभन्दा अगाडि त्यहाँ सम्पन्न हुन भ्याएको थिएन, कनकलता जयन्ती पनि गऱ्यौँ सुरभि साहित्य समाजले।
हजुर। हजुर।
यसै त सुरभि कनकलता जयन्ती 20 सेप्टेम्बरमा जयन्ती चाहिँ होइन, उहाँको मृत्यु तिथिमा शहीद दिवस भनेर पालन गर्ने परम्परा त छँदैछ।
हजुर।
त्यसमाथि फेरि हामीले सुरभि साहित्य समाजले जन्मतिथि पनि पालन गर्ने एउटा व्यवस्था राख्यौँ र त्यो आज पनि बहाल छ।
हजुर। हजुर।
शहीद कनकलता बरुवाको जयन्ती मनाइन्छ बडो उत्सवका साथ। अहिले पनि जिल्लाका विभिन्न दायित्वहरू पालन गरि नै रहेको छु।
हजुर।
यतापट्टि नेपाली साहित्यमा भने यद्यपि कुनै दायित्व छैन, जिल्ला साहित्य सभाको उपदेष्टाको रूपमा रहेर जति सकेको साहित्यकै चर्चा गर्ने, लेख्ने ओर्ने इत्यादि गर्ने कार्य गर्दछु। जिल्ला साहित्य सभाको सभापतिको रूपमा रहनु परेको थियो नेपाली साहित्य सभाको। त्यो कोरोनाले गर्दा करिब करिब 3 वर्ष रहनु पर्यो।
रहेको थियो। हजुर।
हजुर, अच्छा, 3 वर्ष कार्यकाल थियो, झनै 4 वर्ष रहनु परेको थियो वास्तवमा त्यसको।
हजुर। हजुर।
अच्छा, त्यसमा अब के भन्नु, मुख्य काम चाहिँ त्यसमा हामीले के गर्न सक्यौँ त भन्दा विभिन्न साहित्य गोष्ठीहरू, कवि गोष्ठीहरू इत्यादि कार्यहरू त हाम्रो सम्पन्न गतानुगतिक रूपमा भइ नै रहे।
हजुर।
त्यसमा पनि खास गरेर हाम्रो एउटा इच्छा थियो, यो विश्वनाथ जिल्लामा बसोबासो गर्ने जुन गोर्खाहरू छौँ, हाम्रो केही न केही then contribution यहाँ के छ, यसबारेमा एउटा केही न केही दस्तावेज बनाऊँ हामी भन्ने एउटा धारणा थियो।
हजुर। हजुर।
यो हामीले साहित्य सभामा चर्चा गऱ्यौँ। चर्चा गरेर पछि एउटा विश्वनाथ जिल्ला अग्रणी गोर्खाসকल भन्ने 400 भन्दा सायद बढी नै पृष्ठ छन् पुस्तकमा, मलाई अहिले सही पृष्ठ याद आएन।
हजुर।
हामीले सो पुस्तक असमिया भाषामा प्रस्तुत गऱ्यौँ। हामीलाई लाग्छ त्यो ग्रन्थ एउटा मूल्यवान ग्रन्थको रूपमा परिगणित भएर रहनेछ। यसले हाम्रो गोर्खा जातिले विश्वनाथ जिल्लामा यहाँ छविलाल बाबुदेखि लिएर आजसम्मका हाम्रा गोर्खाहरूले के अग्रणी गोर्खाहरू हुनुहुन्थ्यो वा हुनुहुन्छ अहिले पनि समाजमा के गर्दै हुनुहुन्छ, शिक्षाको क्षेत्रमा, समाजको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा उहाँहरूको भूमिका के कस्तो छ गोर्खाहरूको भन्ने कुरा हामीले त्यहाँ एउटा त्यस देखाउने प्रयास गरेका छौँ।
जति पनि अग्रणी गोर्खाहरू हुनुहुन्थ्यो देशमा। हजुर। हजुर। हजुर।
र हाम्रो देशभक्तिमा कहीँ पनि कमी छैन। यो देश र यो माटोप्रति हाम्रो पनि दायबद्धता छ, हाम्रो पनि प्रेम छ। हामी यो देशका लागि हामी मर्न तत्पर छौँ भन्ने भावना हाम्रा प्रत्येक त्यहाँ उद्धृत भएका लेखहरूले झल्काइरहेका छन्। सो भावनालाई व्यक्त गर्दै हामीले
हजुर। हजुर, हामी हजुर, हामी कुराकानीहरू गर्दै जानेछौँ। अरू पनि धेरै विचार विमर्श यहाँ भइरहेको छ, हुने पनि छ। साथमा हामी एउटा कविता सुन्न चाहन्छौँ हजुरबाट। हजुर विविध विषयमा कविता सिर्जना गर्नुहुन्छ भने छन्दबाट हजुर कविता लेख्नुहुन्छ, छन्द कविता सिर्जना गर्नुहुन्छ र एउटा छन्द कविता सुनाउन।
हजुर, यसै त अब कविता जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ। कविले के भावनाले लेख्छ, बुझ्नेले के भावनाले बुझ्छ, यो अन्धाले हात्ती देखे जस्तो पनि हुन्छ। र लेख्ने मान्छे पनि कहिले कहिले सीमा कटेर पल्लापट्टि गएर जे सोचेर लेख्न थालेको थियो त्योदेखि अर्कै गतिपथमा गएर भरे अर्कै एउटा बिन्दुमा टुङ्गिने कर लाग्छ। तर पनि असमिया, नेपाली, अङ्ग्रेजी र हिन्दी यी चारै भाषामा बिच बिचमा मन लाग्दा, सुविधा पर्दा, आवश्यक हुँदा कविता पनि लेख्दछु। तर कविताका कुनै त्यसरी मौलिक ग्रन्थ भिन्नै छुट्टै प्रकाशित भएका छैनन् मेरा।
हजुर
यद्यपि गद्यमा 6वटा ग्रन्थ, असमियामा नेपालीमा ग्रन्थहरू छन्।
हजुर, हजुर, ती हामी अहिले जानकारी लिनेछौँ केही क्षणमै।
हजुर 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 हजुर।
हजुरको कविता पहिला एउटा सुन्न चाहन्छौँ।
एउटा म पहिला नेपाली कविता नै एउटा छन्दबद्ध कविता पाठ गर्नुपऱ्यो। साहित्य साधना कविताको शीर्षक। गाऊ मित्र कवि सरासर तिमी मनको छ जो वेदना, खोल्दै जाऊ कतै विराम नगरी तिम्रा मिठा भावना, छर्दै जाऊ सुगन्ध मन्द लहरी स्वाधीन यो भेकमा, हाँसुन् मक्क परी सबै वरिपरि साथीहरू देशमा, हातमा हात मिलाई बढ्नु छ सबै जित्नै सबैको मन, बाँच्नु हाँस्नु र नाच्नु पर्छ सबले बन्दै यहाँ सज्जन, नाना जाति र भेष अन्न पनि छन् भाषा ती नौला यहाँ, देखिन्छन् बहुरङ्ग रङ्ग कुसुमै एउटै बगैँचामा, माली एक छ भिन्न भिन्न बिरुवा बास्ना दिने मगमगी, भावै भिन्न भए कलुषित रहे होला यहाँ जगजगी, सोही भाव गमेर शान्त मनले साहित्यको साधना, काँधमा काँध मिलाई गर्नु छ सके हुनेछ राम्रो यहाँ। हे माता करुणामयी असम हे काया र माया दिने, हावा बारी र अन्न संस्कृति सबै आफै सजाइदिने, गर्छौँ अन्तरले प्रणाम जननी दासै बनी यो घडी, गर्छौँ गौरव हे कृपामयी सधैँ साहित्य साधन गरी, गर्छौँ गौरव हे कृपामयी सधैँ साहित्य साधन गरी।
धेरै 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 सुन्दर साहित्य साधना शीर्षक कविता, शार्दुल विक्रीडित छन्दमा यो कविता रहेको मलाई आभास भयो र यो पौराणिक लयमा हजुरले यो कविता सुन्दर ढङ्गमा यहाँ गुनगुनाएर सुनाउनु भयो र यो छन्दको कविता हजुर छन्दमा मात्रै कविता सिर्जना गर्नुहुन्छ कि गद्य कविता अथवा अरू केही त्यस्तो कविताहरू, चम्पू कविता त्यस्तो केही सिर्जना गर्नुहुन्छ?
मलाई यसै छन्द कविता नै राम्रो लाग्छ। त्यसमा खास गरेर के मजाको लाग्छ भनेदेखि त्यसका जुन जुन गतिहरू हुन्, चिन्ताको गति, छन्द रक्षा गर्ने गति, यी विभिन्न कुरालाई ध्यान दिएर अघि सर्दा हुँदै आफूलाई व्यस्त राखिने जस्तो ऊ चाहिँ हुन्छ। अवश्य मुक्तकहरू लेख्दा हुँदै पनि भाव त एउटै नै रहन्छ, उत्तिकै सबै त्यो कवितामा पनि मनग्गै जोड हुन्छ, तर पनि छन्दबद्ध कविताप्रति चाहिँ अलिक आफूलाई आकृष्ट भएको म अनुभव गर्छु।
हजुर, यसै त भनिन्छ छन्द कविता लेख्न धेरै कठिन छ, साह्रो छ, यसमा गण मात्राहरू मिलाउनु पर्दछन्। र त्यो हजुरलाई चाहिँ एउटा कविता फुराउन, एउटा कविता सिर्जना गर्न कति समय लाग्दछ होला?
एउटा कविता बनाउनको लागि सम्झौँ अब 20 हरफको कविता बनाउने हो भने करिब 1.5 घन्टा, 1-1.5 घन्टाको समय लाग्दछ।
हजुर
त्यसमा अब पहिला त सरासरी लेख्न सकिन्छ, लेखिसकेर त्यो गणहरू भरे कहीँ कहीँ नमिलेको पाइन्छ।
हजुर।
पहिला मिले जस्तै लाग्छ लेख्दा हुँदै, तर भरे भरे जब गण मिलाएर हेरिन्छ, लघु गुरुको क्रम हेर्दा हुँदै ती त्रुटिहरू त्यहाँ धडा पर्दछन्।
हजुर।
अनिखेर त्यसको विकल्प शब्द अर्को खोज्न भरिसके बल गरिन्छ।
हजुर।
सकिएन भने मात्रै ती हिजेहरूलाई त्यस्तै छोड्नुपर्ने एउटा कर लाग्दछ कहिले कहिले।
हजुर।
नभएदेखि हिजे पनि शुद्ध हुने खालको त्यस्तो उपयुक्त शब्द खोज्नु पर्दा हुँदै अलिकति समय लाग्दछ, 1-1.5 घन्टा समय लाग्दछ।
हजुर। हजुर। छन्द कविता लेख्दाखेरि गण मात्राहरू मिलाउनु पर्छन्, साथसाथमा व्याकरणिक दिशालाई पनि विशेष ध्यान दिनुपर्दछन्। र यो छन्द कविता लेख्दाखेरि चाहिँ भाषा पनि शुद्ध हुन्छ कि जस्तो लाग्दछ, किनभने त्यो हिज्जेहरू केही त्यस्तो व्याकरण केही गल्ती रहेछ भने पनि जब मिलाउनु पर्ने हुन्छ त्यतिखेर मिलाइन्छ होला।
हजुर हजुर।
हजुर। अनि जति कविता तपाईँका छन्द कविता अहिले सिर्जना भइसकेका छन्?
करिब 50वटा जति कविता छन् होला।
हजुर।
त्यसमा 20-25वटा कविता चाहिँ प्रकाशित भइसक्यो होलान् विभिन्न पत्र पत्रिकामा।
पत्र पत्रिकामा यी सबै कविताहरूलाई समेटेर एउटा कृति निकाल्ने सोच्नु भएको छ छैन?
हजुर। अरू चाहिँ
कविताको चाहिँ हजुरले सायदै कविताको कृति निकाल्नु भएको छ छैन, र यो चाहिँ सोच बनाउनु भएको छ कि छैन?
होइन, सोचेकै छु मैले। छन्दबद्ध कविताको पुस्तक एउटा प्रकाश गर्न पाए राम्रै हुने थियो यो भन्ने त कुरा छ।
हजुर। अब हामी हजुरबाट हजुरको व्यक्तिगत विवरण, हजुरले के कस्ता पाइलाहरू चाल्नुभयो, के कस्ता अनुभवहरू बटुल्न सक्षम हुनुभयो, के के त्यस्तो पाउनुभएको थियो शैक्षिक क्षेत्रमा होस् अथवा तपाईँले शिक्षकता गरिरहेको समयमा होस्, धेरै टाढाबाट हजुर 50-60 किलोमिटरको दूरीमा गएर शिक्षकता गरिरहनु भएको थियो हाई स्कुलमा भने त्यस समयमा पनि हजुरले अध्ययन गर्दै हुनुहुन्थ्यो भन्ने हामीले जानकारी पाएका छौँ। र यो क्षेत्रमा चाहिँ कस्तो खालको अनुभव रहेको छ, एउटा अनुभव हाम्रा दर्शकवृन्दलाई बताइदिन अनुरोध गर्दछु।
अच्छा, यस सन्दर्भमा भन्नुपर्ने खास कुरा त केही पनि छैन, किनभने अध्ययनलाई जब आफूमाथि कसैले तोपिदिएको, लगाइदिएको एउटा बोझा जस्तो कल्पना गरियो वा त्यस्तो स्थिति आयो मनमा भने त्यो काम कठिन अनुभव हुन्छ। त्यो कुरा सत्य छ। तर मेरो क्षेत्रमा म जुन अनुभव गर्दछु, करिब 50 किलोमिटरभन्दा बढी हाउजन उच्चतर माध्यमिक विद्यालयमा म सेवा गर्दथेँ। नित्य यहाँबाट बसमा आइजाइ गर्दथेँ।
हजुर।
अरू बसमा बसेको छेउमा त्यस्तो बोल्ने साथी, मन मिल्ने साथी परेन सधैँ भने किताबका पाता पल्टाएर अनिखेर पढ्दै जाने।
हजुर।
अनि उहाँ पनि गएर स्कुल पुगेपछि स्कुल सुरु नहुन्जेलसम्म किताबसँगै रहने त्यो एउटा प्रवृत्ति भयो।
हजुर।
अब दोस्रो, जब बेलुका घर आइन्छ, हात गोडा धोएर इत्यादि बसेर अनि खानापिना इत्यादिको लागि पर्खेर बस्दा पनि एकछिन किताब हेर्ने। अब यो दिउँसो केटाकेटीसँग पनि किताबसँगै बस्ने, दिउँसो पनि किताबसँगै बस्ने, तर बेलुका पनि किताबसँगै पढ्न मन लाग्छ र भन्ने प्रश्न स्वतः हुन्छ। यो एउटा कृत्रिम तरिकाले भन्न खोजे जस्तो लाग्दछ। तर मैले यो पढ्ने कामलाई कहिल्यै पनि एउटा काम हो भनेर मैले सम्झिनँ।
हजुर।
वास्तवमा मैले यो के सम्झेँ भने यो एउटा त ज्ञान आहरणको एउटा स्रोत हो। अरू ज्ञान विभिन्न तरिकाले आहरण गर्न सकिन्छ। अरू बेकनको एउटा कुरो मैले अगाडि नै पढेको मलाई खुब राम्ररी याद आउँछ, फ्रान्सिस बेकनको, उनले अफ स्टडिज भन्ने एउटा च्याप्टरमा राम्ररी लेखेका छन्।
हजुर।
कतिपय पुस्तकहरू छन् जो कि टेस्ट गरेर छोडिदिइन्छ, स्वादै मात्रै लिइन्छ।
हजुर।
कतिपय पुस्तक छन् तिनीहरूलाई चबाइन्छ चबाइन्छ र अनिखेर चबाइसकेर अनिखेर फेरि थुकिदिइन्छ रस्सी खाएर। अनि कतिपय पुस्तकहरू यस्ता छन् तिनीहरूलाई मजाले टेस्ट पनि गरिन्छ, चबाइन्छ, अनिखेर निलिन्छ फेरि।
हजुर।
त उनले भने there are some books to be tasted, some are to be chewed and some are to be chewed, tested, chewed and swallowed.
हजुर। हजुर।
र ती जुन पुस्तकहरू हुन् त्यो पुस्तकहरू सजिलो पुस्तक, जतिखेर कुनै काम गरेर टायर्ड हुन्छ त्यतिखेर सजिलो पुस्तक, अलिक व्यङ्ग्यात्मक लेखहरू भएको त्यस्तो किसिमको पुस्तक, आफूलाई रमाइलो लाग्ने पुस्तक, आफूलाई खुब रुचि भएको विषय, त्यस्तो किताब लिएर बसियो भनेदेखि त्यो के हुन्छ भने आफूलाई रेस्ट लिए जस्तो नै लाग्छ। एउटा रेस्ट लिँदा हुँदै जुन मजा पाइन्छ त्यो किताब पढ्दा पनि त्यही नै मजा पाइन्छ। रेस्ट लिँदा पनि साथीहरूसँग गएर बसिन्छ, गफ गरिन्छ, त्यही नै गरिन्छ, त्यहाँ पनि मजा लिइन्छ। त्यो मजा त्यो लेखकले हामीलाई दिन सक्छ, एउटा राम्रो लेखकले दिन सक्छ, राम्रो लेखले दिन सक्छ।
हजुर।
त्यसो हुँदाहुँदी मलाई लाग्छ अर्को कुरा त विषय जुन मेरो राजनीति विज्ञान थियो, त्यसमा सोसियोलोजी एउटा ग्रुप छान्न मिल्छ त्यहाँ।
हजुर। हजुर
त्यो चारवटा पेपर कम्पलसरी, चारवटा पेपर चाहिँ त्यो इलेक्टिभ हुन्थे।
हजुर
अनि त्यो सोसियोलोजी ग्रुप लिएको थिएँ। त्यो सोसियोलोजी ग्रुप चाहिँ मेरो बडो इन्टरेस्टिङ थियो।
हजुर।
अनि जब मलाई पढ्दा अलिक तिक्तता आयो जस्तो लाग्थ्यो, अनि म सोसियोलोजीको किताब चाहिँ चटक्क तानेर पढ्न थालेपछि मलाई टाइम बितेको केही उनी लाग्दैन थियो।
अच्छा अच्छा।
म भात पस्किएर सेलाउँदा पनि पर्खाइ पर्खाइ भन्नुपर्ने स्थिति हुन्थ्यो।
हजुर हजुर हजुर
र मैले यो पढ्ने चाहिँ कुरालाई त्यो उमेरमा त्यतिखेर यो कुनै काम हो भन्ने खास मैले सोचिनँ।
हजुर। शिक्षकता गरिरहेको अवस्थामा हजुरले अध्ययन गर्नुभयो गुवाहाटी विश्वविद्यालयबाट होला, र त्यहाँबाट हजुरले स्वर्ण पदक पनि प्राप्त गर्नुभयो।
हजुर हजुर
र त्यस्ता समयको त्यो अनुभव कस्तो आनन्ददायक नै हुनुपर्दछन्।
हजुर।
पढाइबाट कष्ट गरेको, यति धेरै कष्ट गर्नुभयो, किनभने यता पढाइरहनु यता पढ्नु आफूले पनि, त्यो अनुभव।
अब पढ्दा हुँदी उद्देश्य चाहिँ त्यसरी फर्स्ट क्लास फर्स्ट पोजिसन पाइन्छ, गोल्ड मेडल पाइन्छ, कृष्णकान्त खन्तीको बट्टा पाइन्छ भन्ने कल्पना त कल्पना पनि गरेको थिएन।
हजुर
किनभने पास चाहिँ गर्नुपर्छ भन्ने, जब टिचर भएर परीक्षा लेख्दैछु पास चाहिँ गर्न पाए हुन्थ्यो, नभए छात्र छात्राका अगाडि म शिक्षक हुँ है भन्न मलाई अप्ठ्यारो पर्छ कि भन्ने मलाई भित्रभित्र भनेको त थिइनँ, तर मनमा अलिकति मलाई डर लाग्थ्यो।
हजुर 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 हजुर। त्यसका लागि पढ्नुभएको थियो हजुरले?
अब पढ्न पनि मन छ, किनभने पोलिटिकल साइन्समा अनर्स लिएर बिएमा पढिएको थियो, एमए पढ्ने दाजु बिरामी भएकोले गर्दा मैले एमए दिन सकिनँ, रेगुलर पढ्न सकिनँ।
हजुर हजुर हजुर।
अनि पढ्ने पोलिटिकल साइन्समा एमए गर्ने एउटा इच्छा थियो, तर अब पास चाहिँ गरौँला भन्ने एउटा माने ऊ लिएरै पढेको थिएँ।
तपाईँले पास गर्न भनेर पढ्नुभएको थियो, तर तपाईँले गोल्ड मेडल पनि पाउनुभयो र कृष्णकान्त खन्तीकै पुरस्कार पनि पाउनुभयो।
त्यो प्रभु कृपा भयो, त्यो सबै प्रभु कृपा हो। म यसलाई यो मेरो क्रेडिट भनेर म बिल्कुल ठान्दिनँ।
तर त्यसका लागि तपाईँले पढ्न चाहिँ पढ्नुभएको थियो।
पढ्न त मैले निष्ठापूर्वक एउटा छात्रले जसरी पढ्दछ त्यति मात्रै होइन, त्यहाँमाथि शिक्षकले कसरी पढ्नु पर्दछ त्यो पनि मैले थपेको थिएँ।
हजुर हजुर हजुर
छात्र त म छँदै थिएँ, त्यहाँमाथि म शिक्षक पनि थिएँ।
हजुर
त्यसो हुँदाहुँदै छात्रले कसरी पढ्नु पर्दछ र शिक्षकले कसरी पढ्नु पर्दछ त्यहाँ डबल एक्सन भएको थियो। मैले त्यो दृष्टिले पढेको थिएँ, तर कुनै राम्रो त्यस्तो पोजिसन भेट्छु भन्ने पनि मलाई थिएन। पास गर्ने नै मात्रै मेरो एउटा इच्छा पनि त्यहाँसम्मकै मात्रै थियो, आशा पनि त्यहीँसम्म मात्रै थियो। अरू मैले जुन त्यो फर्स्ट क्लास फर्स्ट पोजिसन भेटेँ, त्यो मेडल इत्यादिहरू विश्वविद्यालयबाट मलाई प्राप्त भयो, त्यो म सम्झिन्छु मेरो एउटा सौभाग्य हो। त्यो प्रसङ्गमा मलाई लाग्छ त्यो गान्धीजीले एउटा कुरा लेख्नुभएको छ एटजे हाई स्कुल भन्ने उसमा, त्यो उहाँले वृत्ति भेट्नुभएको थियो।
हजुर
वास्तवमा उहाँले गान्धीजी पनि मेरिटोरियस स्टुडेन्टै हुनुहुन्थ्यो, गान्धीजी कोही डाल स्टुडेन्ट हुनुहुन्न थियो, तर उहाँले कहिले पनि क्लेम गर्नु भएन म एउटा मेरिटोरियस स्टुडेन्ट हो भनेर।
हजुर होइन।
तर उहाँले पनि स्वीकार गर्नुभएको छ कि म काठियावाड वार्ड डिस्ट्रिक्टबाट आएका विद्यार्थीहरूलाई लागि जुन रिजर्भ राखिएको पुरस्कार थियो, ती पुरस्कारबाट मात्रै मैले एउटा भेटेको हुँ है, नभए त म पनि भेटेको थिइनँ, म प्रभु कृपाले भेटेको हुँ भनेर गान्धीजी जस्ता एकजना व्यक्तिले भन्नुभयो भने म जस्तो एउटा साधारण मान्छेले त कुनै हालत त आश गर्नै नसक्ने कुरा हो।
हजुर हजुर। आश नगरे पनि हजुरले पाउनुभयो, किनभने हजुरले कठोर सङ्ग्राम र कष्ट गर्नुभएको थियो, त्यसको कष्टको फल पाउनुभयो। त्यसका लागि हजुरलाई हामी हाम्रो तर्फबाट पनि बधाई दिन चाहन्छौँ। र हजुरबाट अर्को एउटा जिज्ञासा राख्न चाहन्छौँ। हजुरले जानेको देखेको मुताबिक अहिलेको समयावधिमा संस्था सङ्गठनहरू होस् वा अरू कुनै पनि दायित्वहरूमा होस्, चौकीमा आसीन भएपछि कुनै एउटा दायित्वमा दायित्व भार लिएपछि त्यहाँ दायित्व लिइसकेपछि दायित्व लिनु तर कार्यहरू सम्पादन नगर्नु, यस्ता विचारहरूलाई चाहिँ के कस्तो सुझाव दिनुहुन्छ?
हजुर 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 नगर्नु। हजुर, यो बडो प्रासङ्गिक कुरा हो। मर्गेन्थो अमेरिकन एकजना पोलिटिस्ट हुन्।
हजुर
उनले पोलिटिक्स एमङ नेसन्स भन्ने किताबमा पहिलो वाक्य नै लेखेका छन्, power corrupts a man, extreme power corrupts a man extremely.
हजुर
र जब मान्छेले पावर भेट्दछ, पावर भेटेपछि ऊ क्रमशः त्यसको दुरुपयोग गर्न थाल्दछ।
हजुर हजुर
अनि पहिला पनि जो मानिसहरू जति पनि हामी अगाडि बढ्न खोज्छौँ, धेरै सबैलाई त भन्न सकिँदैन, तर उनीहरूमध्ये धेरैको चाहिँ लक्ष्य समाजसेवा नभएर आफ्नो आफू चिन्ते आफ्नो कल्याण होस् केही भन्ने धारणा राखेर समाजप्रतिको जुन दायबद्धता हो, समाज सेवा गर्ने, समाजको केही गर्छु भन्ने एउटा त्यागको भावना जुन हो त्यो कमी देखिन्छ।
हजुर हजुर
त्यसले गर्दा हुँदै समाजमा जति उन्नति हुनुपर्ने हो त्यो आज देखिँदैन। हामी देख्दछौँ गाउँमै पनि हाम्रो अब लोकल स्थानीय प्रशासनहरूमा हामी देख्दछौँ विभिन्न योजनाहरूमा, जसलाई आँसनी भन्छन्, विभिन्न परिमाणमा त्यहाँ रुपियाँ पैसा स्याङ्सन हुन्छन्।
हजुर
त्यहाँ साइनबोर्ड पनि त्यतिकै टाँसिन्छ, त्यो माने फलक पनि, तर देखिन्छ त्यहाँ काम त्यसको दशांशमा एक अंश पनि भएको हुँदैन।
हजुर। त्यस्तो हुँदैन, हुँदैन।
त्यो राम्रा राम्रा मान्छेको क्षेत्रमा पनि यो भइरहेको छ। अब यसलाई कसरी हटाउने भन्ने कुरामा चाहिँ यो एउटा व्याधिकै रूपमा आइसकेको छ भनेर भन्नुपर्छ। हामीमा नैतिकताको पाठ र सामाजिक दायबद्धता यसको अलिकति कमी भएको कुरा नै हामीले उपलब्धि गर्नुपर्दछ जस्तो मलाई लाग्दछ।
हजुर हजुर।
र हामीले समाजसेवाको भावना अलिकति निस्वार्थ बन्ने, आखिरी हामी जाँदा केही जाँदैन, यहाँ केही गरेर गइयो राम्रो काम भनेदेखि त्यो युग युगसम्म रहनेछ, समाजको कल्याण हुनेछ, हाम्रा भविष्यत नाति नातिना उत्तर पिँढी सुखी हुनेछन्।
निस्वार्थ हुनुपर्छ। हजुर हजुर
एउटा मानवोचित कार्य चाहिँ हामीले गरेर जानुपर्छ भन्ने धारणा आओस् भन्ने हामी अहिले आशा गर्दछौँ।
हजुर हजुर। निस्वार्थ रूपमा सेवा गर्नुपर्दछन् भन्ने हजुरको जुन विचार हो र हजुरले पनि निस्वार्थ रूपमै जातीय संस्था सङ्गठनको साथसाथमा समाजलाई अघि बढाइरहनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। र अब हामी जान्न चाहन्छौँ हजुरको साहित्यिक यात्रामा के कस्ता कृतिहरू प्रकाशित भएका छन् र कस्तो परिकल्पना छ, आगामी दिनमा पनि केही कृतिहरू निकाल्ने अरू केही परिकल्पना छ कि?
हजुर, अहिलेसम्म पहिला त मैले अब सर्भिस गरुन्जेल जहिलेसम्म रिटायर भइएन पुस्तक छुट्टै प्रकाश गर्ने मौकै परेन भन्दा पनि भयो। ठुलो कुरो म यो कम्प्युटर ल्यापटप चलाउन नजान्ने, त्यो फेरि बिस्तारै बिस्तारै आयो, हामीलाई सिक्न पनि त्यति सजिलै आएन, त्यसले पनि अप्ठ्यारो भयो।
हजुर आएन। हजुर
अरू त्यहाँभन्दा अगाडिका दिनमा त्यो मेटल लेटरको त कल्पनै नगरौँ, बहुत कठिन।
हजुर
त्यतिखेर ग्रन्थ, त्यतिखेरका दिनमा पनि मैले गोटा दुई एक ग्रन्थ त गरेँ, सम्पादन गरेँ तेजपुर गएर।
हजुर हजुर
बडो कष्टको काम, ती कुराले गर्दा पनि त्यतिखेर किताब निकाल्न सकिएन।
हजुर
तर आफ्टर सेवानिवृत्त भएपछि चाहिँ अनि पहिला हाम्रा आसामका वरिष्ठ पत्रकार एवं लेखक होमेन बरगोहाइँज्यूको किताब पढार आनन्द भन्ने जुन पुस्तक हो, यसै कलेबर सानो नै छ, त्यो पुस्तकलाई नेपालीमा अनुवाद गरेँ।
हजुर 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 हजुर
त्यो किताब पढ्दा हुँदै मलाई यस्तो अनुभव भयो, हामी आसामवासीहरू वा जो असमिया भाषामा हामी सबैको जसको दखल छ, हामी सबैले त्यसमा लेखेका कुराहरू सम्झिन्छौँ, त्यसको फल हामीले प्राप्त गर्न सक्दछौँ।
हजुर
तर जसले असमिया भाषा जान्दैन त्यसले यी मूल्यवान सम्पद, यो अमृतमय यी वचनबाट त्यो व्यक्ति टाढा रहन्छ।
हजुर।
त्यस ठाउँमा पनि यी अमृतमय वचन पुर्याउनु आवश्यक छ भन्ने अनुभव गरेर मैले नेपालीमा पहिला त्यो किताब अनुवाद गरेँ।
कहिलेको कुरा हो सर यो?
यो 2013 सनको 13 सनमा चाहिँ मेरो मौलिक पहिलो ग्रन्थ
13 सनमा। हजुर। अनुवादबाट तपाईँले साहित्य लेख्न त धेरै अगाडिदेखि थाल्नुभएको थियो, तर एकजना साहित्यकार हिसाबमा तपाईँले अनुवाद गरेर थालनी गर्नुभयो।
सुरु गरेँ। हजुर
त्यसपछि अरू कुन कुन कृतिहरू निकाल्नु?
हजुर हजुर। अच्छा, त्यसपछि मैले हजुरको के लेखेँ भनेदेखि पुराना कुरा नयाँ विचार।
पुराना कुरा नयाँ विचार।
हाम्रो शास्त्रानुसार वा समाजमा परम्परागतमा चल्दै आएका जुन परम्पराहरू हुन् ती परम्पराको एउटा मूल्य छ, भेल्यु छ भन्ने कुरामा गुरुत्व दिएर ती लेखहरूलाई मैले त्यहाँ विश्लेषणात्मक दृष्टिले राख्ने प्रयास गरेको छु।
हजुर हजुर। छ छ।
अब जस्तै एउटा कुरा त्यहाँ एउटा च्याप्टर त्यहाँको उल्लेख गरौँ, जन्मदिवस कसरी मनाउने भन्ने कुरा।
हजुर। कसरी मनाउने?
त अब जन्मदिवस हिजो आज कसरी मनाउने त भन्दा हुँदै हिजो आज जुन हामी देख्छौँ केकका मोमबत्ती निभाउनु फुकेर, त्यहाँबाट केक काट्नु, अब त्यो इत्यादि इत्यादि त्यो खानु एउटा गम्भीर जो यो अब हाम्रो संस्कृतिदेखि धेरै टाढा।
हजुर। मोमबत्ती फुकेर। यो धेरै गम्भीर विषय छ, यसमाथि हजुरले अलिकति राख्नु।
हामीहरूको त अब तमसोमा ज्योतिर्गमयबाट सुरु हुन्छ, अँध्याराबाट उज्यालोतिर जाउँ भन्ने पर्ने जग्गामा उज्यालोबाट अँध्यारातिर जाउँ त्यो आयो।
ज्योतिर्गमय। हजुर
र त्यसको जग्गामा हाम्रो शास्त्रले बताए अनुसार त त्यसरी गर्ने होइन। त जन्मदिवस मनाउँदा हुँदै वास्तवमा जुन महिनामा एउटा जातक जन्मन्छ, एउटा मानिस जन्मन्छ, त्यो महिनाको त्यो अन्तिम नक्षत्र, त्यसै दिन पनि होइन, त्यो तारिकमा पनि होइन, वास्तवमा शास्त्रानुसार चाहिँ त्यो महिनाको त्यो शेष नक्षत्र, कुनै मान्छे एउटा सम्झौँ कृतिका नक्षत्रमा जन्म भएको छ भने त्यो महिनाको ऊ पहिल्यै सप्ताहमा जन्मिएको छ भने पनि त्यो महिनाको शेष कृतिका नक्षत्रमा का दिन चाहिँ त्यो मनाउनु भन्ने शास्त्रमा छ।
हजुर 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 हजुर
अवश्य हामीहरूले प्रचलनमा त्यो ल्याएका छौँ र अहिलेसम्म चाहिँ त्यो तारिकमा जन्मेको तारिक हामीहरूले शास्त्रअनुसार चाहिँ त्यस्तो त्यो नक्षत्रलाई मनाउने भन्ने शास्त्रमा छ।
छैन। जन्मिएको तारिखमा जन्मोत्सव मनाइन्छ, तर शास्त्र अनुसार चाहिँ त्यो महिनाको त्यो पक्ष आउनु, नक्षत्र आउनु पर्दछ। हजुर, भएको छैन।
त्यो चाहिँ अझै पनि क्रियान्वयन भएको छैन हाम्रो समाजमा, तर कमसेकम त्यो तारिकमा चाहिँ मनाइँदैछ।
हजुर,
त्यो त्यति नै पनि हामीलाई लागि एउटा गौरवको विषय भएको छ।
तर मनाउने पद्धति चाहिँ फरक भइरहेको छ
हजुर, मनाउने पद्धति फरक। अब जस्तै सम्झौँ घरमा पनि मनाउन सकियो, मन्दिरमा सकियो, नामघरमा गएर उहाँ पनि गर्न सकियो, अर्थात् तीर्थ क्षेत्रमा गएर सकियो।
तीर्थक्षेत्रमा।
अब त्यहाँ कति के चाहिन्छ त्यो सामग्रीभन्दा खास चिन्ता गर्ने कुरो पनि छैन। त सम्झिनुहोस्, अघिल्ला दिन उपवास बस्ने इत्यादि गर्ने ती नियमहरू त अब त्यहाँ विस्तृत रूपमा लेखिएको छ। तर अब त्यस दिन चाहिँ के गर्ने भन्दा जति वर्षको भएको छ त्यो जातक त्यतिवटै दिया
हजुर, प्रचलन गर्ने।
प्रज्वलन गर्ने, अनि त्यहाँभन्दा एउटा अलिकति ठुलो दियो ल्याउने र त्यो दियो चाहिँ आफ्नो वंशको वा त्यहाँ उपस्थित भएको सबैभन्दा ज्येष्ठ र श्रेष्ठजनले त्यो दियो बाल्ने पहिला, त्यो ठुलो दियो माझमा राखेर गाउँका गरिब दुखीहरूलाई खाना दिनु, भोजन गराउनु इत्यादि प्रसङ्गहरू यहाँ आउँछन्।
हजुर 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 हजुर
अर्थात् बडा रहर लाग्दो छ। लौ त भन्ने हो भने मलाई लाग्छ, मैले त्यहाँ लेखेको छु, यो दियो निभाएर अर्थात् मोमबत्ती निभाएर केक काट्दै गर्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि यो देखेपछि चाहिँ निश्चय पनि आकृष्ट हुनुहुन्छ, यहीप्रति आकृष्ट हुनुहुन्छ र त्यो छोडेर यतै आउनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
हजुर
धेरै गम्भीर विषय छ यहाँ, किनभने जन्मोत्सव कसरी मनाउने सन्दर्भमा अहिलेको हामी जुन विदेशी परम्परालाई अपनाएर आफ्नो सभ्यता संस्कृतिलाई हामी फाल्दैछौँ भन्ने जुन कुराहरू छन्, त्यसमाथि यो पुराना कुरा र नयाँ विचार पुस्तकमा हजुरले लेख्नुभएको छ। यो धेरै गम्भीर विषय हो र समाजमा पनि यो विषय अत्यन्त प्रयोजनीय विषय छ, संस्कृति, आफ्नो संस्कृतिप्रति। र अब हामी जान्न चाहन्छौँ हजुरले अरू अरू केही कृतिहरू केही प्रकाशित गर्नुभएको छ?
हजुर, यसपछि नेपालीमा अर्को एउटा ग्रन्थ छ, गहपुर भेगका केही अग्रणी गोर्खाहरू।
हजुर हजुर। यो कहिले?
यो सन् चाहिँ मैले हेरिनँ, त्यसपछिको ग्रन्थ हो, त्यसपछिको ग्रन्थ हो।
अच्छा हुन्छ। हजुर हजुर
त्यहाँ पनि मैले एउटा कुरा अनुभव गरेँ, एक एक गरेर वृद्ध व्यक्तिहरू जाँदै हुनुहुन्छ, उहाँहरूको समाजमा एउटा ठुलो कन्ट्रिब्युसन छ।
हजुर। छ।
त्यो विभिन्न समयमा वृद्ध व्यक्तिहरू समाजका भेला भएर बात मारेको बेलामा थाहा पाइन्छ। पुराना पत्र पत्रिकाहरू त कम्ती नै पाइन्छन् पढ्न, किनभने त्यतिखेरको दिन किताब छपाउने त्यस्तो सुविधा भएन।
हजुर थिएन।
त्यही मान्छेको त उही श्रुति बनेरै आयो, मान्छेको मुख मुखमै चलेर आयो, फलानाले यस्तो गरेको थियो, उसले गरेको थियो, मैले पनि यसो गरेको थिएँ भन्ने विभिन्न कुराहरूमा मान्छेहरूले कसले के के गर्यो समाजमा यो कुरो धेरै थाहा हुँदै आयो।
हजुर
आएपछि अनि त्यतिखेरको समाज व्यवस्था, अर्थनैतिक व्यवस्था, धार्मिक व्यवस्था, सांस्कृतिक व्यवस्था कस्तो थियो, अरू त्यसको प्रभाव कस्तो थियो, यी कुरालाई पनि यहाँ केही उल्लेख गर्न पाए राम्रो हुन्थ्यो भनेर मैले ती जो बितेर जानुभएका उहाँहरू बितिसक्नु भएको छ, त ती उहाँहरूमध्ये 17-18 जनाको विषयमा मैले
हजुर। गहपुर भेगका अग्रणी गोर्खा।
अग्रणी गोर्खाहरूको विषयमा जीवनी त्यहाँ प्रस्तुत गरेको छु।
हजुर,
अरू उहाँहरूका कृति के के हुन्, उहाँहरूले के के काम गर्नुभयो, हजुर कस्तो कस्तो झेल्नुभयो, त्यो कुरा त्यहाँ लेखेको छु।
सम्पूर्ण त्यहाँ विवरण राखिएको छ। हजुर
अब सम्झौँ एउटा हजुरले सुनेर अहिले अब छक्क पनि पर्नुहुन्छ, एकजना शिक्षक, म नाम भन्दा पनि बिग्रिने त होइन,
हजुर हजुर
तैपनि म नाम उल्लेख नगरौँ अब, किनभने किताबमा छ, उहाँका छोराछोरीले पनि पढ्नुभयो, बहुत विज्ञ, अरू उहाँका छोराछोरीहरूले पनि पढेर बहुत खुसी हुनुभयो त्यो कुरो देखेर।
हजुर। ए, किताबमा छ, किताबमा छ भने भनिदिँदा पनि हुन्छ, केही छैन। हजुर हजुर
अरू मैले ती कुराहरू निकालेको उहाँहरूबाटै गरेँ।
हजुर
त सम्झिनुहोस्, एकजना शिक्षक ट्रेनिङ लिन जानुभयो।
हजुर।
ट्रेनिङ लिन जाँदा त विभिन्न भाषाभाषी विभिन्न वर्णका मान्छेहरू एकैसाथमा बस्यो, एकैसाथमा खाइयो, न करिब एक सालभरको ट्रेनिङ भयो।
भेट हुन्छ। हजुर हजुर हजुर
त ट्रेनिङबाट आइयो, ट्रेनिङबाट आएपछि त्यस दिन घरभित्र पस्न पाइएन, घर बाहिर बस्नु पऱ्यो खाटामा सुतेर।
हजुर। अच्छा।
अच्छा, अनि बेलुका कपाल सपाल काटेर सुत्यो।
हजुर।
भोलिपल्ट अनिखेर फेरि प्रायश्चित्त गरेर अनिखेर फेरि अरू जस्तै मानिस भएर अनि फेरि समाजमा मिलेर घरमा पसेर बस्ने।
यो चाहिँ कस्तो
अर्थात् माने जातपातको व्यवस्था, समाज, सामाजिक समाज, स्वाच जातपात इत्यादि यो आजको समाजले जुन कुरा माग्दैन, चाहँदैन, आज सबै मानिस एउटै हो भन्ने जुन भावना हामीमा छ, अरू हामी जो चाहन्छ हुनु पनि पर्छ।
अच्छा अच्छा, हजुर हजुर, छुवाछुत जातपातको जुन एउटा, हजुर, एउटै हो, हजुर हजुर, हुनु पनि पर्दछ, हजुर
आज माने हामी सबै मानव मानव है समान, यहाँ कोही पनि मान्छे ठुलो जात मानिस ठुलो जातले हुन्न।
हजुर हजुर, दिलले
यो देवकोटाज्यूले बडो सुन्दर तरिकाले गाउनुभएको छ र त्यतिखेरका त्यस्तो एउटा व्यवस्था पनि उहाँहरूका जीवनमा कसरी बितेर गयो यी कुराहरू पनि उल्लेख गरेका छन्।
हजुर
अरू त्यसैका बिचमा उहाँहरूले महान महान कार्यहरू कसरी गर्दै जानुभयो, विभिन्न जस्तै अब यहाँ एउटा उदाहरणको लागि म उल्लेख गर्नुपर्यो, 1921 सनमा यो राकाचन्द्र संस्कृत टोल यहाँ स्थापन भयो।
हजुर हजुर हजुर, 1921मा, हजुर
1900 यो 1900 यो गल्ती भयो, 1921मै यो स्थापन भयो। अब त्यो त्यतिखेर जनार्दन कटेल गुरुजी आउनुभयो, उहाँले त्यसको थालनी गर्नुभयो। फेरि बिचमा 2-4 वर्ष बन्द भयो। फेरि 1942देखि चाहिँ अनि अविरत रूपमा त्यो टोल चालु भयो।
हजुर,
आजसम्म अघिदेखि नै भयो, चलिरहेको छ।
भारत स्वाधीन हुनेभन्दा अघिदेखि नै अब यो चलिरहेको छ।
विभिन्न विद्यालयहरू छन् यहाँ अब, त्यसरी विभिन्न अनुष्ठान मन्दिरहरू छन्।
हजुर
अब यहाँ धर्मेश्वर शिवालय 1925 सन्मै स्थापित भएको यहाँ शिवालय छ।
हजुर हजुर
यतापट्टि यहाँ सर्वेश्वर शिव मन्दिर छ, यो पनि
हजुर हजुर, धेरै पुरानो भेग हो गम्भीरी भनेर एउटा इतिहास समृद्ध जुन लेखहरू हुन् त्यसलाई समेटेर गहपुर भेगका अग्रणी गोर्खा खकल भनेर जुन असमिया भाषामा, नेपाली भाषामा जुन पुस्तक निकाल्नुभयो र त्यसपछि पनि अरू कुनै निकाल्नु भएको छैन।
1926मै स्थापित भएको। यो नेपालीमा छ, नेपाली। अच्छा, यी नेपालीमा चाहिँ मैले यति नै निकालेँ खासमा, यी तिनवटा किताब पहिला।
हजुर हजुर, अब भविष्यत के कस्ता कृतिहरू निकाल्ने सोच बनाउनु भएको छ?
अच्छा, नेपाली पुस्तकहरू अब म जुन नेक्स्ट लेख्छु त्यो चाहिँ मेरो नेपालीमै लेख्छु भन्ने मैले एउटा निर्णय गरिसकेको छु।
हजुर, अच्छा
त्यहाँभन्दा यी तिनवटा नेपाली किताबपछि मैले तिनवटा असमिया किताब पनि लेखेँ।
अच्छा अच्छा,
त्यो पहिलो किताब ज्ञान अपौरुषेय
ज्ञान अपौरुषेय,
भन्ने किताब लेखेँ, जो ज्ञान अपौरुषेय अर्थात् ज्ञान मानव सृष्ट होइन, ज्ञान साधनाद्वारा उद्रेक हुन्छ।
हजुर हजुर
किनभने ज्ञान मान्छेले मान्छेलाई सिकाएर मात्रै हुन्थ्यो भने क्रमशः ज्ञानको ह्रास हुन्थ्यो, घट्दै जान्थ्यो।
हजुर
तर ज्ञानको उद्रेक हुनाले गर्दा हुँदै ज्ञान क्रमशः वृद्धि हुँदै जाँदैछ।
हजुर
ज्ञान अपौरुषेय हो, मानव सृष्ट होइन, यो स्वतः सृष्ट हो।
हजुर, स्वतः
साधनाद्वारा आफै ज्ञानको सृष्टि हुन्छ र नयाँ नयाँ आविष्कारहरू, वैज्ञानिक आविष्कारहरू समाजमा भइरहेका छन्, मानव मस्तिष्कमा नयाँ नयाँ चिन्तनहरू आइरहेका छन् भन्ने कुरा यो पुस्तकमा मैले उल्लेख गर्न चेष्टा गरेको छु।
बाहिर। हजुरले तिनवटा नेपाली भाषामा र तिनवटा असमी भाषामा, अरू दुईवटा असमीमा के के निकाल्नुभयो?
हजुर हजुर। त अच्छा, अर्को असमियामा मानव जीवन र लक्ष्य भन्ने छ।
हजुर
यहाँ 17-18वटा प्रबन्ध छन्।
हजुर
यहाँ पनि वास्तवमा अब हाम्रो जीवन हामी कता हिँडेका, हाम्रो बिहान उठ्यौँ, नुहाई धुवाई यताउता गऱ्यौँ, पूजापाठ खानासाना खायौँ, अब दिनभरि काम गर्छौँ, अनि भरे बेलुका फेरि त्यही नै गर्छौँ, अनि भोलि बिहान फेरि गरे चाहिँ के हो, यो कहाँ जाने, किन, लक्ष्य के हो?
हजुर हजुर हजुर, त्यही गर्छ। र वास्तविक रूपमा मानव जीवनको अर्थ के हो जस्तो त्यो बुझिदिनु
हजुर हजुर हजुर। वास्तवमा हामी कहाँ हिँडेका, मान्छे हिसाबले हामी के गर्दैछौँ र हामी कहाँ हिँडेका भन्दा हुँदै मानवको लक्ष्य के हो त भन्दा हुँदै मानवको लक्ष्य एक पहिलो कुरो त जहाँसम्म सकिन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको चिन्तन गर्ने, सबैको कल्याणको लागि जहाँसम्म सकिन्छ परोपकारको भावना लिएर काम गर्ने।
सर्वेश। हजुर
अब हामीले वास्तवमा मोक्ष लाभ गर्ने, हाम्रो शास्त्र भन्छ जीवनमा धर्म अर्थ काम मोक्ष।
हजुर,
धर्म पनि यहीँ गर्ने, अर्थ पनि यहीँ कमाउने राम्रो बाटोबाट, कर्म पनि राम्रो गर्ने राम्रो उद्देश्य लिएर,
कर्म पनि राम्रो गर्ने, त्यसको फल पनि राम्रो मिलोस्।
अनि मोक्ष प्राप्त गर्ने। अरू बुद्धले त जीवित अवस्थामै मोक्ष 45 वर्ष प्राप्त गरेका थिए भन्ने पाइन्छ।
हजुर
तर हामी आशा गर्दछौँ मरेपछि फेरि जन्मनु नपरोस् यस संसारमा, जन्म मृत्युको चक्रबाट मुक्त भएर सच्चिदानन्द स्वरूप भएर स्वयं भगवानमा लीन भएर परमात्मामा लीन भएर सधैँ आनन्दै आनन्दमा रहन पाइयोस्।
हजुर,
त्यसको लागि त्यसलाई हामीले लक्ष्य बनाउने, लक्ष्य चाहिँ हाम्रो त्यसलाई बनाउने।
त्यो गीत हजुर
यहाँ कोहीसँग हाम्रो कम्पिटिसन छैन, प्रतियोगिता छैन। हामी कोहीसँग प्रतियोगिता गर्ने यो पृथ्वीमा जन्मिएका होइनौँ। हाम्रो पनि कोही प्रतियोगी भएर जन्मिएका यहाँ छैनन्। आफ्नो आफ्नो अरू शास्त्र भन्छ हाम्रो जुन 84 लाख योनिमा जीवहरू घुम्छन् त्यसमा मानव चाहिँ सबैभन्दा श्रेष्ठ हो।
हुन्छ। हजुर
र अब यो चाहिँ के को त भन्दा भने त्यही मोक्ष लाभ गर्नका लागि हो।
हजुर
यस अर्को रह्यो यो विविधा,
विविधा।
यो विविधा भन्ने पनि असमीमा लेखिएको छ।
हजुर।
यो विविधामा चाहिँ यहाँ नेपाली संस्कृति, नेपाली संस्कृति अरू अन्यान्य प्रबन्ध सङ्कलन,
हजुर। हजुर।
यसमा दसैँ तिहार लगायत नेपाली संस्कृतिको कुरा गरिएको छ।
हजुर।
त विभिन्न समयमा अनेपाली व्यक्तिहरूले हाम्रा नेपाली वा गोर्खालीहरूले पालन गरेका कतिपय कुराहरू देखेर उहाँहरू जान्न खोज्नुहुन्छ, सोच्नुहुन्छ। जस्तै हामी अब दसैँको टिको लगाउँछौँ, ए के त्यो कहिले 5 दिन कहिले 7 दिनसम्म पनि निधारमा माने अक्षता लिएर हिँड्नुहुन्छ तपाईँहरू, यो के हो?
के हो?
अरू अर्को कुरो कहिले थियो, अब त्यसैले कहिले माने ठाडो टिको लाउनुहुन्छ रङै रङको, हगि कसैले कति रङ सप्तरङ्गी टिका, त यो के हो?
सप्तरङ्गी टिकालाई।
त्यही इत्यादि प्रश्नहरू जुन आउँछन् त उहाँहरूलाई पनि जान्न सजिलो होस्, जानकारी होस्, सजिलो होस्।
जानकारी होस्। हजुरले अहिलेसम्म कृष्णकान्त सन्धिकै जुन पुरस्कार पाउनुभयो त्यो त कलेजमा तपाईँले युनिभर्सिटीमा तपाईँले पाउनुभयो।
हजुर, युनिभर्सिटीको। हजुर, अच्छा हजुर।
अरू के के पुरस्कारहरू पाउनुभयो सक्षम हुनुभएको छ?
अरू मैले शिक्षकको रूपमा जिल्ला कृति शिक्षक प्राप्त भयो।
जिल्ला कृति शिक्षक।
अनि त्यहाँदेखि बाहेक हाम्रो यहाँले देख्नु नै हुनेछ यो सृष्टि पदातिक
हजुर हजुर। सृष्टि बजार
गुवाहाटीको जुन भाषा र संस्कृतिको एउटा ठुलो
जीवन जोरा खजानाबाट।
जीवन जोरा खजानाबाट यो प्राप्त भएको छ।
हजुर।
खास गरेर
यो कसले प्रदान गर्नुभएको थियो?
यो त्यो साहित्य सांस्कृतिक संस्था गुवाहाटी, यो उहाँबाट प्राप्त भएको हो।
साहित्य सांस्कृतिक संस्था। हजुर हजुर।
अरू त्यसबाहेक विभिन्न छात्र संस्थाले गरेका छन्, जिल्ला छात्र संस्था, महकुमा छात्र संस्था, गोर्खा छात्र संस्था उनीहरूले गरेका छन्।
हजुर। गोर्खा छात्र संस्था। हजुर।
अनि असम जातीयतावादी युव छात्र परिषद उनीहरूले पनि गरेका छन्।
युवा छात्र परिषद। हजुर। हजुर।
त्यो पनि छैन, अरू त्यो पाउने आफूलाई योग्य भनेर ठानेको पनि छैन, वास्तवमै कुरा हो।
हजुर।
किनभने त्यहाँ पुग्नलाई त धेरै साधना चाहिन्छ, आफूले केही गरेको पनि हुनुपर्छ।
होइन, हजुरले गर्नुभएको छ, धेरै कार्यहरू गर्नुभएको छ र यस्ता व्यक्तित्वहरूलाई अघि ल्याउनु हाम्रो पनि जिम्मेवारी बनेको छ। र हजुरले विशेष गरेर भाषा, साहित्य, संस्कृति, समाज, सङ्गठन यी सबैलाई परिचालना गर्दा गर्दै हजुर एकजना भक्ति भाव सम्पन्न व्यक्तित्व हुनुहुन्छ। किनभने हजुरले हजुरका यो जुन लाइब्रेरी छ, यहाँ जुन ग्रन्थालय छ, यहाँ हामीहरू देख्दछौँ श्रीमद् भागवत गीता, रामायण, चण्डी, निर्णय सिन्धु, यस्ता उपनिषदहरू, वेदहरू, यस्ता पुस्तकहरू पनि यहाँ सजाउनु भएको छ र त्यो पनि हजुर अध्ययन गर्नुहुन्छ जस्तो हामीलाई लाग्दछ। के भन्नुहुन्छ?
हजुर हजुर, म अब यो पराविद्या र अपराविद्या, विज्ञानले यही जगतको कुरा मात्रै वर्णन गर्दछ,
हजुर। सही कुरा।
तर अध्यात्म विद्याले अहिलेको यहाँको कुरा पनि परको कुरा पनि, यसपछि के छ, यहाँभन्दा पछाडि के, अगाडि के थियो र अहिले के छ, यी तिनवटा कुरा समेट्दछ।
हजुर। हजुर। हजुर।
यहाँ अब प्रसङ्गमा यो श्रीमद् भागवतमा त्यसको महात्म्यको पहिलो श्लोक म यहाँ भनेर सुनाउनु पर्यो हजुरलाई।
हजुर।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
हजुर।
आध्यात्मिकता, बुद्धिको कमी हुनु, बौद्धिक कमी, बौद्धिक कमी हुँदा चाहिँ यी दुईटै ताप अरू पीडाकारक हुन्छन् अरे।
हजुर। हजुर। हजुर।
अरू बौद्धिक ताप र बौद्धिक सबलता छ भनेदेखि अध्यात्मको केही चर्चा छ भने, आध्यात्मिक केही न केही किञ्चित भए पनि केही ज्ञान छ भने, चिन्तन छ भनेदेखि यी दैविक ताप हो किंवा भौतिक ताप हो, त्यसको मात्रा घट्दछ र जीवनमा जुन दुःख अनुभव हुन्छ मानिसलाई, विभिन्न दुःखहरू आइरहन्छन्, ती दुःखलाई पनि सजिलो गरी अतिक्रम गर्न आध्यात्मिक चिन्तनले सजिलो पार्दछ।
हजुर। हजुर।
किनभने संसार यस्तै हो, यहाँ कोही स्थायी छैन, यो सबै जान्छन्।
हजुर।
अघि अव्यक्तादिनी भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनानेव तत्र का परिदेव। भगवान् श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, अब अव्यक्तादि यहाँ त यो संसारमा अव्यक्तादि यी सबै जीवहरू थिएनन्, पहिला थिएनन्। अव्यक्तादिनी भूतानि व्यक्तमध्यानि भारतमा यी बिचमा भए, बिचैमा आए।
हजुर।
त अव्यक्त निधनानेव, त जुन कुरो पहिला थिएन त पछाडि पनि छैन, त तत्र का परिदेव, त त्यसका लागि के चिन्ता?
हजुर। हजुर। हजुर।
जुन कुरो पहिला थियो त्यो नहुँदा पो चिन्ता हुन्छ, जुन कुरो पहिला थिएन बिचमा एकछिन भएको छ त्यो कुरो छैन, त्यसका लागि किन चिन्ता?
हजुर।
त यस्ता किसिमको जुन गहिरो ज्ञान हो त्यो अध्यात्ममा पाइन्छ।
त्यो अध्यात्ममा पाइन्छ।
अरू आध्यात्मिक ग्रन्थहरू बडो हजुर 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 बडो अध्ययनपुष्ट मान्छेहरूले लेखेका लेखहरू त्यहाँ पढ्न पाइन्छन्।
पढ्नु चाहिँ आवश्यक छ, सबैले अध्ययन गर्नु चाहिँ जरुरी छ।
ती शास्त्रका जुन कुराहरू हुन् ती अत्यन्त गहिरा र शान्तिदायक।
धेरै राम्रा कुराहरू, विचारहरू। यहाँ आज हामी विचार विमर्श कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हामी समक्ष हुनुहुन्छ आदरणीय उदय नारायण गौतमज्यू, जो भाषा, साहित्य, संस्कृति र आध्यात्म दिशामा पनि अग्रसर भइरहनुभएका एकजना ज्येष्ठ समाज र सङ्गठनलाई अघि बढाएर लैजाने एकजना प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ र उहाँको मुखारवृन्दबाट आज हामीले धेरै अमृतमय वाणीहरू सुन्न पायौँ र हामी आज जाँदा जाँदै उहाँबाट जान्न चाहन्छौँ, हजुरले युवाहरूलाई के कस्तो आशीर्वचन प्रदान गर्नुहुन्छ, युवाहरूलाई के भन्नुहुन्छ युवाहरूको क्षेत्रमा?
अनुपज्यू, समय परिवर्तनशील हो। समय परिवर्तनशील भए पनि संस्कृति चाहिँ परिवर्तनशील होइन।
होइन,
मानव संस्कृति एउटै रहन्छ, मानव सभ्यताको परिवर्तन हुन्छ, सभ्यताको विकास पनि हुन्छ, सभ्यताको पतन पनि हुन्छ।
हजुर,
र अहिले हाम्रो समाजमा केही परिवर्तन आएको छ, त्यसमा योगात्मकतर्फ बढ्दैछन्, त्यसको तुलनामा ऋणात्मक तर्फमा अलिकति गति धेर जस्तो देखिन्छ।
हजुर,
र उहाँहरूले सच्चिन्तनमा आएर भारतीय चिन्तन, आफ्ना पूर्वजहरूको चिन्तन, त्यो चिन्तनलाई पनि अपनाएर वास्तविक मानवता भन्ने कुरा के हो यसलाई उपलब्धि गरेर आफ्नो कर्तव्य राम्ररी पालन गर्ने हो भने हामीले हाम्रो समाजलाई स्वर्गतुल्य हामी बनाउन सक्दछौँ। इयं स्वर्णपुरी लङ्का नरोचते मे लक्ष्मण, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भौतिक आनन्द लङ्कामा कमी थिएन, सुनै सुनले भरिएको थियो।
हजुर,
त्यसले कहिले पनि सन्तुष्टि प्रदान गर्न सकेन रघुवंशलाई, सकेन।
सन्तुष्टि प्रदान सकेन।
किनभने आफ्नो भनेको आफ्नै हुन्छ, आफ्नो भाषा, आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो परम्परा, यो स्वकीय आफ्नो सम्पत्ति हो। यसलाई लिएर मानवीय चिन्तनका साथ आफ्नो कर्तव्य गर्ने, आफ्नो दायित्व निस्वार्थ रूपमा गर्ने, समाज सेवाको भावना सधैँ मनमा राख्ने, परोपकारको भावना राख्ने, सङ्ग्रहको भावनालाई जति सकिन्छ त्याग गर्ने। मानवले गर्न नसक्ने कुरा केही छैन। आफूले आफूलाई सजिलै बदल्न सकिन्छ, आफ्ना भावनालाई बदलाउन सकिन्छ। मलाई लाग्दछ हाम्रा युवाहरूले नराम्रो बाटोमा जानुभएको छ भनेर म कहिले पनि भन्दिनँ, सबै सुमार्गमै हुनुहुन्छ। अरू सुमार्गमा हामी जान सक्छौँ।
हजुर,
आशा यो छ कि हामी अरू सुमार्गमा जान सक्छौँ। हामीले हाम्रो सत्सङ्ग बढाउनुपर्छ, सत्सङ्गमा जानुपर्छ, राम्रो कुरा सुन्न पाइयोस्, राम्रो कुरा बोल्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, यस्तो किसिमको भावना सबैलाई सबैतिर राम्रै राम्रो देख्न पाइयोस्, नराम्रो चाहिँ कहीँ पनि देख्नु नपरोस्, सुन्नु नपरोस्, कसैले दुःख नपाउन् भन्ने जुन भावना हो, यो भावना युवावर्गले लिन आवश्यक छ। अनि अर्को एउटा प्रसङ्गमा भन्न मन लाग्यो मैले, त्यो त्यति प्रासङ्गिक पनि थिएन। यो मोबाइल एउटा यस्तो चिज निक्लियो जसलाई नकार्न पनि सकिँदैन, स्वीकार्न पनि गाह्रो पर्ने भइसक्यो।
हजुर, हजुर,
अब नकार्न कसरी नकार्ने? अब मोबाइलले यति ज्ञान दिएको छ, अहिले बसी बसी बडे बडे ग्रन्थ खोजेर पाता पल्टाएर एउटा ग्रन्थ पाउनका लागि कलकत्ता र मुम्बई, लन्डन र वासिङटन चिठी लेखेर कति दिनमा आउँथ्यो होला पुस्तक, त्यो पुस्तक पर्खिएर पढ्नुपर्ने।
हजुर,
अहिले यहाँ माने थित्ता थित्तै 2 सेकेन्डमै माने मोबाइलले त छर्लङ्गै दिन्छ र पढेर त्यो ज्ञान प्राप्त गर्न सकिन्छ।
पाइन्छ।
यति राम्रो माने एउटा सुविधा प्राप्त भएको छ हामीलाई।
प्रयोग चाहिँ यसको अब कस्तो गर्नुपर्ने त्यसमा कुरा आयो।
हजुर, अब यस्तो दिनमा अर्कापट्टि हाम्रा युवाहरूलाई धेरै समयमा देखिन्छ। अब म यहाँ उल्लेख गर्नुपऱ्यो, घरमा सम्झिनुहोस् अनुपजी, अहिले हजुर नै यहाँ आउनुभएको छ, अहिले कोही छैन त्यसरी युवावर्ग घरमा काममा गएका छन्, भिन्नै कुरा हो। तर कहिले कहिले देखिन्छ के भने अब हजुरसँग आएर यसो खाली बसेको बेलामा दुई कुरा बात मार्ने परिचय हुने, जहाँ चाहिँ प्रयोग हुनुपर्छ त्यहाँ त गर्नै पर्छ हामीले। नभए आजको दिनमा मोबाइलको प्रयोग गरिएन भने विकास सम्भव छैन।
छैन,
मोबाइलको प्रयोग हामीले गर्नै पर्छ, तर हामीले सदुपयोग गरौँ, दुरुपयोग यसको नगरौँ।
नगरौँ।
मोबाइल फोनको बारेमा यही कुरो भन्न चाहन्छु र म आशा राख्दछु हाम्रो युवावर्गमा यहाँहरू निश्चय आज बडो मलाई हर्ष लाग्छ।
हजुर, हजुर,
आज 2-1 वर्ष भयो सरकारको राम्रो राम्रो एडमिनिस्ट्रेटिभ जबमा हाम्रा युवाहरू सिलेक्ट भइरहनु भएको छ।
सिलेक्ट हुनुहुन्छ। हजुर
मेडिकल कलेज इत्यादिमा हाम्रा युवावर्गले स्थान पाइरहेका छन्, अघि पढिरहनु भएको छ, बडो हर्षको कुरा हो।
हजुर
हामी आशा गर्दछौँ, हामी आशावादी छौँ कि हाम्रो भविष्य त उहाँहरूकै उपरमा छ। केवल गोर्खा जाति होइन, समग्र मानव जाति युवावर्गमै छ। त्यसमा नेतृत्व गोर्खाहरूले ल्याउन्, यो हामी आशा गर्दछौँ, किनभने हाम्रो जातीय स्वाभिमान एउटा छँदैछ र यही नै आशा गर्दछौँ।
हजुर, धेरै धेरै धन्यवाद छ। हामी समक्ष आजका अतिथि विचार विमर्श कार्यक्रममा सम्माननीय वरिष्ठ साहित्यकार उदय नारायण गौतमजी हुनुहुन्छ र हामी जाँदा जाँदै आज हजुरबाट एउटा कविता, अरू एउटा छन्द कविता सुन्न चाहन्छौँ र यो कविताबाट नै आजको कार्यक्रमबाट हामी बिदा लिनेछौँ।
यो अर्को पनि एउटा कविता पाठ गर्नलाई यहाँले भन्नुभयो, यो पनि शार्दुल विक्रीडितमै छ। आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। यो तरुणी शब्दको प्रयोग मैले यहाँ गरेको छु, अन्यथा नलिनुहोला। म हजुर साथै श्रोतावर्ग, समग्र सम्माननीय श्रोतावर्गको छेउमा क्षमा चाहन्छु। यो शब्द अगर अनुपयुक्त भएको छ भने म ठान्दछु अनुपयुक्त नहुनुपर्ने, यो एउटा ठिकै व्यवहारमा आएकै शब्द हो। जे नहोस्, यो कविताले सबैलाई समेटेको पनि छैन। जो जो व्यक्तिलाई यो कविताले समेटेको छ उहाँहरूप्रति मैले एउटा आग्रह राखेको छु। यो कविताले सबै युवालाई समेटेको छैन, सबैलाई तान्न खोजेको छैन। यसले केवल मात्र कतिपय युवालाई जहाँ त्यस्तो भइरहेको छ उहाँहरूको छेउमा चाहिँ एउटा आग्रह मैले राखेको छु। हजुर। आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। आमा हुन् करुणामयी जगतकी, आमा क्षमादायिनी, आमा दुध खुवाउने सरसिलो संसारमा मानिनी। आफू खाइ नखाई भोक नभनी सन्तानमा मन, आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। गङ्गा भागीरथी नदीहरू सबै साथै उनी जाह्नवी, आमा हुन् भनी जान लौ प्रिय सखे पूज्या सधैँ हुन् भनी। लक्ष्मी झैँ वरदा सदा अभयदा दुर्गा सरीको मन, आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। साह्रै सानो छँदा छपक्क छिपिलौ छातीमा टाँसिने, आमाका स्तनको लिएर धमिलो तातो लिए हाँसिने। कस्तो याम थियो विचार गर्नै पर्नेछ हे सज्जन, आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। रातै बीचमा सुतेन बबुरा आमा अहो जागने, नानीले मलमूत्र त्याग गर्दा सारा घृणा त्यागने। आमाले पनि भात खाइरहँदा काखै बिगारिकन, आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। आमाका पदमा परी विनयले सेवा गरौँ सज्जन, आँखाबाट खसाली आँसु बररै धोई ती पाउकन। गर्दै सिञ्चन यो शरीरभरमा पर्नेछ यो सम्झना, आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। आमालाई नठेल परतिर सखे भेटी तरुणीकन। नमस्कार।